त्यो विष हालेको हो कि किन प्रहरीले चाहिँ लिएर गएको रहेछ? तपाईँलाई के लाग्छ?
खै अब हालेको होला भन्ने चाहिँ उहीमाथि शङ्का चाहिँ भयो, अरूमाथि कोहीसँग छैन, भतिजोमाथि पनि छैन, छर छिमेकीमाथि पनि छैन, उसैमाथि हो। डिस्कस घरिघरि परिरहन्थ्यो, कुरो मिल्दैन थियो, अर्काको मान्दैन थियो, टेर्दैन थियो।
तपाईँलाई पनि शङ्का लागिरहेछ
उयो बुहारीमाथि नै अरूसँग कोही कोही त्यहीँ छ छर छिमेक, कोही छर छिमेक।
बुहारीमाथि नै?
हुनु त म छुचो छु, हकार्छु पनि, रिसाउँछु पनि, भन्छु पनि, उसलाई यसो कुट्छु पनि पो। तर नहुने काम नगरोस्, हुने काम गरोस्, हुने काम खाओस्, म जस्तो छ त्यस्तै किस्मत गरेर खाओस् भन्ने मेरो चाहिँ धारणा। नचोरोस्, नढाँटोस्, भएको कुरो छरछिमेकमा मागोस्, खाओस्, अर्काको पनि म खाउँ ल्याउँ भन्ने चाहिँ मेरो विचार छ।
तपाईँको भतिजो बुहारी होइन, तपाईँहरू पहिला चाहिँ एकै ठाउँमा पकाएर खाने, एउटै भान्सा एक वर्ष,
हजुर हजुर। एक वर्ष खाइयो। एक वर्षदेखि अनि त्यहाँबाट गर्दै लगेपछि भएको चाहिँ चुस्नु, उसलाई मजा गर्नु, खानु पायो भने ऊ खुसी।
किन छुटिनु भयो त?
अनि त्यहाँबाट यही त हो, अब भने जस्तो नहुने, भनेको बेला बुढाबुढीलाई नपकाउने, ऊ कति बेला खानु मन लाग्ने, कति बेला गर्नु मन लाग्ने, अनि त्यस्तै यस्तै अब खानापिनामा यसो गरे भनेको कुरोमा नगर्ने, अर्कोतिर गर्ने, अनि भएर पछि छुट्टियो।
अहिले भान्सा चाहिँ छुटिनु भयो।
अब मेरो सम्पत्ति छ, उनीहरूको खटनमा मैले खानुपर्ने जस्तो भयो, अनि त्यही कारणले छुट्टियो।
भतिजो बुहारीको सम्पत्ति भन्ने केही छैन यहाँ
खै के के छ के के छैन मलाई थाहा छैन।
होइन? तपाईँले स्पष्ट भनिदिनु होला बुवा, भतिजो बुहारीको सम्पत्ति छ कि छैन यहाँ?
खै छैन भन्दा एउटा बस्ने खाट पलङ चाहिँ छ, त्यति नै हो देखेको।
छ। यो घर तपाईँकै हो?
मैले बनाएको त के भन्थ्यो भने यो घरमा त्यो मुलो पनि बुढेसकालमा भएको बेला यो थोत्रे घर बनाएको, म त तिन तला घर पो बनाएर राख्छु बस्छु भन्यो।
कसले कसले भन्नुहुन्थ्यो?
त्यो बुहारीले चाहिँ, छोराले भनेन, त्यस्तो हिम्मत छ हाम्रो, शक्ति छ भन्यो।
हो,
अनि त्यहाँबाट अब भाइको पनि, भाइको अब भाइकै छोरा पनि पाहुना आयो। अनि त्यहाँबाट सदा त ढोका सोका खोलेर ओढ्ने ओछ्याउने यता त्यता दिन्थे। अनि त्यहाँबाट अब भाउजू त्यस्तो छ भने अब कहाँ कसरी राख्दो रहेछ, कसरी सुत्दो बस्दो रहेछ भनेर त्यो ठोको अब खोलिनँ, उ गरिनँ, दिइनँ भतिजो, सानो भतिजो आउँदाखेरि पनि। अनि सुँगुर पाठा जस्तो एकै ठाउँ साल सुत्यो बस्यो।
सुन्नु न बुवा, तपाईँहरू एकै ठाउँमा भान्सा रहेछ। अहिले तपाईँको भतिजो बुहारीको भान्सा उता किचन कोठाभित्र छ, तपाईँको गुवालीमा छ, गाईको गोबर भए ठाउँमा।
हजुर।
किन अनि तपाईँले पनि भित्र राख्नु, तपाईँको घर रहेछ, भित्रै कोठामै भान्सा राख्दा हुँदैन थियो, किचन बनाउँदा हुँदैन थियो?
अब कस्तो भने टिनमा धुवा लाग्छ अरे भनेर यहीँ दुःख गरेको बनाएको।
ओ जे होस् आफ्नै खुसीले नै तपाईँले यहाँ बनाउनु भयो।
अब किन छाँदा छाँदाको माल बिगारिदिनु।
हो, ठिक छ, ठिक छ। अर्को सोधेँ तपाईँलाई, तपाईँको भतिजोसँग तपाईँहरूको बुहारी, भतिजो बुहारीसँग कतिको तपाईँहरूको चाहिँ डिस्कस जे होस् बनाबनी हुन्थ्यो?
हजुर। अब हराउँदाखेरि नटेर्ने, ऊ ठुलो हुनु खोज्ने,
कतिको चाहिँ डिस्कस हुन्थ्यो तपाईँहरू, भनाभनी चाहिँ हुन्थ्यो सधैँ?
भएर भएर हुइरहन्थ्यो यस्तो।
महिनामा कतिचोटि हुन्थ्यो?
अब महिना वर्षमा एक दुई खेप हुइरहन्थ्यो नि। उसको सुसुलको उ गर्थ्यो, म उसको हेर्दैन थिएँ। आफ्नो सुसुलको आफ्नो माना मेरो आफ्नो ऊ मात्रै दुईजनालाई हुने कमाउने खाने, उनीहरूको दिए पनि म नखाने, दिँदाखेरि पकाएर दिए पनि म नखाने। पहिला छुट्दै भनेको तैँले दिएको पकाएको पनि खाँदिनँ, मैले पकाएको दिएको पनि अमृतै पकाएँ भने पनि बिखै पकायो भने म दिन्न।
भतिजसँग बढी झगडा हुन्थ्यो कि बुहारीसँग हुन्थ्यो?
भतिजोसँग त हुँदैन थियो, ऊ त्यति बोल्दैन थियो।
ए, बोल्दैन थियो, बुहारीसँग मात्रै हुन्थ्यो।
बुहारीसँग चाहिँ यही पानीमा ऊ हुन्थ्यो। म बुढी कानमा बाउ गर्ने झ्याँ गरेर ऊ माथि मोटर चलाएपछि ठुलो शब्द गर्छ। अनि झिझो मान्थ्यो, त्यसो नगर्न भने। अनि पानी हलहल त्यतै पखाउने, गाईको ऊ सबै हुने, त्यो नगर्न, चाहिन्छ भने चलाओस्, ठिकै छ, चलाउनुपर्छ, यता दे लुगा फाटा भन्यो, यहीँ हुन्छु यहीँ गर्छु, के गर्छस् भनेर सकभर कुट्नु पनि खोज्थ्यो।
कुट्नु पनि खोज्थ्यो तपाईँलाई, आमालाई पनि कुट्नु खोज्थ्यो?
आमालाई त बरु आँखा नदेख्ने, देख्ने भएर उ गर्ने भएर उसलाई झमेट्यो भने त फेरि उसले त त्यस्तो बुहारी त लाएन, पक्रिनु पायो भने त आँखै नदेख्ने भए पनि यस्तो बुहारी त कक्राउँछ थियो, कक्राउने।
हातपात लगाएको चाहिँ छैन अहिलेसम्म? त र ममा हुन्थ्यो। जस्तै तपाईँले अलिकति सोधिहालेँ, यहाँनिर चाहिँ प्रहरी यहाँ गाउँलेको भनाइअनुसार चाहिँ प्रहरीले अनुसन्धान गर्दै लाँदा खोज्दै लाँदा चुल्हाभित्र चाहिँ तपाईँको चुल्हाभित्र चाहिँ त्यो विषको डब्बा भेटेर लगेको रहेछ, त्यो सुन्नुभयो?
त्यस्तै सुनेको, आँखाले चाहिँ देखिनँ, अब थाहै भएन। त्यो विष अब त्यहाँ झारेको छ, त्यसरी लगायो, लगाएको चाहिँ थाहा पाएको, झारेको ओरेको राखेको ओरेको दिएको चाहिँ देखिनँ।
तपाईँले विष त लिएर चाहिँ मुसाको लागि के को लागि त ल्याउनु भएको होइन नि?
राख्दिनँ, किन हत्या गर्नु मुसालाई पनि, बरु यताउता बिरालो सिरालो छ यसो उसो उहीँ यताउता अलिअलि छरछुर बनायो भने भागिजान्छ नि त्यो। आखिर त्यसले पनि खाने हो। अब मेरो छोरा छैन छोरी छैन, त्यही मुसा फट्याङ्ग्रा किरा फाराले खायो भने रह्यो भने म पछि पाउँछु, किन अधर्म गर्नु?
तपाईँले त तपाईँको छोरा छोरी नभएकै कारणले तपाईँले भतिजो बुहारी ल्याएर राख्नुभएको यहाँ।
राखेको पनि आफै आएको।
के भन्दै आयो आफै?
अब हेर्ने गर्ने भन्यो पहिला पहिला, अब गर्ने भन्यो, अब होला नि त, अब गर्छ होला, अब बुढेसकाल हुँदैछु, उमेर सकिँदैछ, गर्छ होला, गरोस् पनि मलाई पनि खुवाओस् भनेको पारा राम्रो नदिएपछि अनि छुटपुट भएको भान्सामा।
तपाईँलाई स्याहार सुसार गर्ने जे होस्, तपाईँले नै रासिन पानीहरू लिएर चाहिँ उहाँहरूलाई खुवाउनुहुन्थ्यो कि?
एक वर्ष त खायो खुवायो थियो नि त, अब कमाएको टन्नै, अब तल्लो खेतको धान आफै कमाउँथेँ ल्याउँथेँ, 40-50 मन थन्काउँथेँ, अनि खन्जन पर्छ पुगिजान्थ्यो नि। राम्रो हिसाब किताबले खन्नु भने राम्रै हिसाबले। फेरि दुई दुईजनाको ऊबाट भत्ता पाउँथ्यौँ, माछा मासु खानु पनि पुग्थ्यो। गाई दुहुना थियो, गाई दुई तिनवटा थियो। अस्ति भर्खर एउटा ब्याइ गएको बेचेँ, एउटा अब ब्याउने छ, अब कम लाउँदैछ। दुःख गऱ्यो भने सुख हुन्छ, मिठो खानु पाइन्छ भन्ने आशामा बुढाबुढी हुँदा त होइन रहेछ नि त।
अहिले गाउँले तपाईँको स्थानीयवासी यहाँका गाउँले तपाईँकै पल्लोपट्टिको छिमेकी भनौँ वल्लोपट्टिको छिमेकीहरू भनौँ होइन, उहाँहरू पनि एकदमै डराइराख्नु भएको छ अहिले
हजुर हजुर, खै अब छिमेकीहरू जान्दछ।
तपाईँको घटना, तपाईँहरूको घरमा यस्तो घटना भएदेखि।
अब म चाहिँ गर्दिनँ, गर भने पनि लगाए पनि तँलाई त्यो नगरी हुँदैन मार्छु भन्यो भने पनि बरु मर्नैपट्टि लाग्छु म, छिमेकीमा त्यो अधर्म गर्नुपट्टि लाग्दिनँ।
सबैले तपाईँ त राम्रो हो, एकदम धर्मती मान्छे हो, सोझो मान्छे हो, आफै पसिना चाहिँ बगाएर खाने मान्छे हो, यहाँनिर चाहिँ मुसाले धान खाँदा पनि खाओस् धर्मै हुन्छ भन्ने मान्छे हो भन्ने खालको अघिल्लो भिडियोमा आएको थियो।
हजुर
तपाईँ धर्मती मान्छे भनेर छिमेकीले भन्दै हुनुहुन्थ्यो। तर अब बुहारी त अनुसन्धानमै छ प्रहरी, तपाईँको बुहारीसँग चाहिँ डराइरहेको छ नि स्थानीयवासीहरू,
हजुर, खै अब छिमेकी जान्ने त्यही बुहारी जान्ने, म जान्दिनँ।
जान्नुहुन्न।
अब जान्छु भन्नु कसरी भन्नु त, जान्ने थिएँ भने त यस्तो कुनै गर्दैन थियो होला।
आमाले
योभन्दा पहिलाको घटना चाहिँ किन कसैले नसुनाउनु भएको त?
निको भइगयो, के सुनाएर पनि भन्यो, यादै गरिएन, काममा व्यस्त थियो क्या मेरो यो।
यहाँ सुन्नु न, पटक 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 चाहिँ खानामा विषादी विषहरू मिसाएको भनेर भन्नुभएको थियो अघि अफ क्यामेरा।
अब चाहिँ यो
पटक पटक तपाईँको लागि मिसाएकै हो खानामा विषादी?
मिसाएको हो, दुई फेर चाहिँ भयो, दुई फेर चाहिँ भयो।
विष मिसाएकै हो, मिसाएकै हो।
अरू बेला पनि पऱ्यो, तर बाख्राको लटपट हुँदा पनि यो विषादी लगाए जस्तै हुन्थ्यो बोमिट क्या।
हो।
तर बाख्रा चाहिँ हाम्रो कुलले सहँदैन, सबैभन्दा जेठो पाएको म हो, कुल मान्छु म। बाख्राको लटपट पऱ्यो भने पनि यो विष लगाएको जस्तै हुन्थ्यो यो। तर त्यो चाहिँ त्यति यताउता भएपछि कटुस पानी दिएर चोखाएपछि छोड्थ्यो।
यहाँका स्थानीयवासीले देखे अनुसार त्यो विषय हो भनेर चाहिँ हेरे देखे होइन, तर हामी डक्टर त होइन कोही पनि।
हजुर,
तर तपाईँलाई डक्टरले चाहिँ के भन्नुभयो उता?
डाक्टरले खोइ सोध्दैन पनि, भनेन पनि,
आमाको पोस्टमार्टम रिपोर्ट कहिले आउँछ भनेर थाहा छ तपाईँलाई?
अहँ थाहा छैन, सोधिनँ पनि खोजिनँ पनि, आफ्नो उमा आइगएँ,
थाहा छैन।
थाहा छैन।
अब बुहारीलाई के गरोस् त नि? अब अझै चाहिँ कानुनले छोडोस् कि नछोडोस्?
अब त्यस्तो मान्छेलाई कसरी कानुनले छोड्नु पर्यो त?
नछोडोस्।
हामीलाई त गऱ्यो गऱ्यो, अनेकलाई पनि भयो। अब बानी परेको मान्छेले गर्छ भयो, छरछिमेकसम्म रिस छ। अब एकैकामा एकै मतलब बसिँदैन नि त।
भोलि कानुनले छोडेर फेरि आएर यहीँ बस्छु भन्यो भने तपाईँसँगै हेरचाह, तपाईँलाई चाहिँ हेरचाह गर्छु, अब बुढाबुढी भयो खाना पकाइदिनु,
म दिने दिँदिनँ, अब नदिने। यतिन्जेल दिएँ, जसुकै भए पनि आफ्नो लाली लासे आफ्नो छोराले दिइहालेको जसुकै होस्, नाति नजनाको माया भयो दिएँ। तर अबदेखि चाहिँ उसको भूत आयो भने पनि दिन्न, बरु मरेर म आफै जान्छु, तर बस्नु चाहिँ दिन्न,
पटक्कै यहाँ पटक्कै पस्नै दिनुहुन्न। अब छोरा बुहारीले चाहिँ अब बुहारीले चाहिँ ल्याउँदिनँ, छोरा म एक्लै आएर चाहिँ अब बुवालाई हेर्नु पऱ्यो, हेरचाह गर्नु पऱ्यो भनेर छोराले भन्यो भने
नदिने। अब छोरा माथि पनि त्यति भएन, भाइ छ, उसको बाबु छ, बाबुमाथि नै र छरछिमेकीमाथि नै भरे यो कुरो डिस्कस गरेर जिम्मा हुन्छ।
अब बुहारीले त्यसो भने अब बुढेसकालमा बुवा हेर्नु आउँछु ससुरा बुवा भनेर आउँदाखेरि नदिँदै नदिने,
किन हेर्नु पर्यो त्यस्तो गर्ने बारेले हेर्नु किन पर्यो?
पक्कै गरेकै हो, त्यो
पक्का उस बाहेक कोही नै होइन हो।
विष हालेकै हो, ठोकुवा दिनुभएको है।
यो जोसुकै ऊ पनि मरेर भोलिपर्सि जान्छ, म पनि जान्छ, ऊ बाहेक कोही नै होइन। छरछिमेक माथि पनि छैन, परिवार पनि ऊ भएर गएँ, अपरेसन गरेर आएँ, छरछिमेकले खाना बनायो, अब आफ्नो जान त्यसो आँखा नदेख्ने सबै छरछिमेकले खुवायो, पालो पाली मलाई तन्दुरुस्त बनायो, गरेँ। त्यहाँबाट पनि बाँचेँ। अब यसपालि पनि गर्दैछ, खुवाउँदैछ, सबै छरछिमेक माथि नै छ।
भतिजोमाथि चाहिँ कतिको शङ्का छ तपाईँलाई?
त्यो लाटा भएर त यो बिग्रेको त, बाठा भइदिएको भएदेखि त यो कुरो त पहिल्यैदेखि जरादेखि बिग्रेको हो।
ए लाटो छ अलिक,
आमा बाउले भनेको कुरो त नसुनेपछि बडा बाबुले भनेको के सुन्ने? अनि मैले पनि दिएको मानेर सोध्दिनँ पनि, खोज्दिनँ पनि, भन्दिनँ पनि।
जस भतिजो निर्दोष छ, निर्दोषै छ भतिजो चाहिँ।
लाटा छ, लाटा भनौँ कि बाठा भनौँ कि खोइ के भनौँ भनौँ भन्ने कुरो अरू कुरोमा भन्दा पनि एउटा जिनिसमा त्यसको लोभिएको छ, त्यही जिनिसले गर्दाखेरि यो सबै भङ्ग भएको।
कस्तो जिनिसमा लोभिएको छ एकचोटि बताइदिनु न।
अब नभन्ने जिनिसमा त्यो लोभिएको छ, त्यति मात्रै हो, अरू कुरोमा छैन।
ओ
स्वास्नी बाटो तगडा छ, यता त्यता हेर्ने फेर्ने, यो गर त्यो गर, यतिले पैसा त अब काम गर्नु जान्छ, कसैसँग साथीभाइसँग खाजा पानी पनि खान्छ खाइन्छ नि त, त्यो पैसाको पनि हिसाब दिनुपर्छ, दिएन भने भाँडबाइलो हुन्छ, हुन्थ्यो।
आमा चाहिँ त्यो जुन विष खाएपछि धेरैचोटि चाहिँ टोइलेटको छेउमा पनि लड्नु भएछ, ग्वालीमा पनि लड्नु भएछ, बिचरा एक आँखा नदेख्ने आमा होइन।
हजुर हजुर हो,
र यस्तो अब आफै आँखा देखिरहेको छैन, त्यस्तो अवस्थाको लागि बिख खुवाउँदा यति बेला आमासँग छुट्टिनु भयो तपाईँ होइन।
हजुर हजुर
अब कालले लाने बेलामा जबरजस्ती मार्यो, अकालमा गयो होइन आमा।
हो।
कति सम्झिनु हुन्छ होला नि होइन आमालाई त।
सम्झिनु पर्यो नि, परेर पनि के गर्नु अब, सम्झेर पनि भएन, नजाने बाटोमा गइगयो, नहुनु भइगयो। अब
अहिले आमा चाहिँ कहाँ छ ठ्याक्कै चाहिँ? उता हस्पिटलमै?
बितेर देईवरी जङ्गल पुऱ्याइसक्यो, उसको काम कुरो पनि भइसक्यो हो।
ए हो र, कहिले हो भएको चाहिँ?
के बार भयो यहाँ छिमेकीहरूलाई थाहा होला नि।
ए बिहिबार हो।
बुवा त जानु भएन होला।
तपाईँ जानुभयो भएन?
म गएको छैन, हेरेको छैन, कस्तोमा राख्यो के गर्यो थाहै छैन।
हजुर,
मैले भनेको तँ अलिअलि ऊ हुँदाखेरि अक्सिजन खोलेर राम्रै हिसाब किताबमा राखिदिनु, कति के लाग्छ सबै साथीभाइले किनकान उमा के के लाग्छ गरिदिनु, पछाडि आएर राम्रो भएर मिलाउँला। सकिगयो भने पनि तिमीहरूको खेतीपाती हुने छँदैछ
तपाईँहरू सबै यहीँ छिमेकी हो?
भनेर भनी पठाएको थिएँ।
तपाईँहरू नि छिमेकी हो यहाँ सबै? अस्ति बोल्नुहुने तपाईँ नै होइन? को पो अस्ति बोल्नुहुने?
एकछिन, कति वर्षसँगै बस्नुभयो आमासँग?
आमासँग भयो होला झन्डै 50-55 वर्ष जस्तै बसियो सँगै।
त्यत्रो वर्ष बस्नुभयो है, त्यत्रो वर्षमा बस्दा आज 81।
उसको अर्काको जान लिएको मैले, उसको अर्कोपट्टिको बुढोको त छोरा छोरी नाति पलातीसम्म छ। मेरो बुढीको त पलातीसम्म भइसकेको छ।
अझ 81 होइन, विकालमै गयो, मारिदियो भनौँ न, कि कालगतिले गयो?
यस्तो भयो।
कालगतिले होइन होला।
कालकाल त होइन नि, अब विष खाएर ऊ भएर अब सबैले देखेर भएर गएको पछि
भनेपछि उताको छोराहरू आए त?
छोराहरू पनि सबै मरिसक्यो। एउटा माइलो छ, अलिक पैसा टानेर खाएको छ, त्यो आउँदैन यहाँ। उसको छोरा आएको थियो, बुढी आएको थियो, अरू आएको थियो।
त्यो तपाईँहरूलाई थाहा हुँदाखेरि उहाँ बुवालाई थाहा छैन अहिले होइन। अहिले चाहिँ जुन बुहारी अनुसन्धानमै छ प्रहरीको।
उही हुनुहुन्छ भन्नुहुन्छ, अब के थाहा, उही त हुनुहुन्छ।
उही छ भनेर भनिराखेका छन् उनीहरूले।
ए अनि के अरे आमालाई त लिएर सद्गत गरिसकेछ होइन। अनि पोस्टमार्टम रिपोर्ट आएको छैन, तपाईँलाई थाहा छैन?
थाहा छैन हामीलाई, भाइलाई नै थाहा होला।
कुन भाइलाई?
यहाँ भाइलाई नै ऊ बडाको भतिजो
कहाँ हुनुहुन्छ भतिजो चाहिँ अहिले तपाईँको?
यहीँ हुनुहुन्थ्यो, कता जानुभएको छ?
ए अहिले यहीँ हुनुहुन्थ्यो?
बडालाई उहाँले नै स्याहारिरहनु भएको छ अहिले।
जे होस् उहाँको भतिजो जुन अस्ति घटना घटायो भनेर आरोप लाउँदै हुनुहुन्छ उहाँको श्रीमान ए यहीँ हुनुहुन्छ?
हजुर, यहीँ हुनुहुन्छ।
कहाँ हुनुहुन्छ एकचोटि बोलाइदिनुहोस् न।
कहाँ जानुभएको छ थाहा छैन।
यहीँ अहिले यहीँ हुनुहुन्थ्यो?
यहीँ त उहाँलाई खाना खुवाउने यताउता गर्ने नै ऊ भाइ नै त हुनुहुन्छ।
त्यो हो के तपाईँले कुरै बुझ्दैन। यहाँ हुनुहुन्छ कि हुनुहुन्न अहिले चाहिँ भनेर सोधेको
यहाँ छैन हौ।
हुनुहुन्न हौ, कता जानुभएको?
हो।
उही कुरा बुझ्दैन।
अहिले कहाँ तपाईँलाई पनि थाहा छैन कहाँ भतिजो?
छैन, म उता डुल्नु गएको थिएँ अनि आएको, तपाईँहरू आउनुभएको छ भनेर सट्टै उता बस्नु खोजेको थिएँ, फेरि यता आएर तपाईँहरूसँग भेला भएको हो।
ए हजुर,
यतिखेरसम्म तपाईँहरूसँगै छु।
अब के भन्न चाहनुहुन्छ त? प्रहरी प्रशासनदेखि लिएर कानुनसम्म पुग्नको लागि तपाईँको आवाज हामीले लिइरहेका छौँ। अब के भन्न चाहनुहुन्छ?
हजुर,
बुहारीलाई कारबाही होस् या नहोस्, के भन्न चाहनुहुन्छ?
अब तपाईँहरूै जान्ने, तपाईँहरूले गरिदिने, कसो गर्नुपर्ने हो, के गर्नुपर्ने हो, अब मैले भनेर अब के हुने र। अब त्यस्तो मान्छेलाई त गर्नै पर्ने, कानुन त लाग्नै पर्ने हो, गर्नै सकसै पार्नुपर्ने कुरो हो।
विचार।
अब अर्काको ज्यान हत्या गर्छ, अर्कालाई खुवाउँछ, अर्कालाई गर्छ भने अब हामीलाई त गरियो त भइगयो, अरूलाई पनि गर्नु सक्ला पर्छ।
छिमेकी डराइरहेका छन्,
छरछिमेकसँग भारी सिबी होला।
छिमेकी त पुरै डराइरहेका छन् अहिले। हामीले अफ क्यामेरा अघि भन्दै हुन्थ्यो, अब बुवाको घरमा बुवा त एकदम धर्मती मान्छे हो, राम्रो मान्छे हो, तर यस्तो घटना घटायो, अब हामी चाहिँ डर लागिरहेको छ भन्ने खालको कुराहरू गर्दै हुनुहुन्थ्यो छिमेकीले।
अनि हजुर हजुर, अब छिमेकीको कुराहरू पनि सही नै होला नि। अब
पक्कै पनि दर्शकवृन्द, म के भन्न चाहन्छु भने यी बुवा एकदमै सोझो हुनुहुन्छ, उहाँलाई केही पनि थाहा छैन र यति बेला बुहारीलाई आरोप मात्रै लागेको छ। आखिर के रहेछ यो पक्कै पनि प्रहरी अनुसन्धानमा पक्कै पनि छानबिन गर्दै लाँदा थाहा भइहाल्छ। पाप गरेको, विष खुवाएको हो होइन, प्रहरीले पक्कै पनि अनुसन्धानमा निकाल्नु पर्ने हुन्छ र जुन विष दिनेलाई पक्राउ गर्नैपर्छ। कसले गर्यो अहिलेसम्म अनुसन्धान मात्रै छ र पक्रिसकेपछि उहाँलाई कडाभन्दा कडा कारबाही पनि हुनुपर्छ कानुन अनुसारको, किनकि यी बुवालाई केही पनि थाहा छैन। यस ठाउँमा यो ठ्याक्कै ठाउँ त के पो बुवा?
यो लालभित्ती डाँडा ज्योति टोल भन्छ,
वडा नम्बर
वडा नम्बर त थाहा पो छैन हौ, बिर्सिँदै लगेँ बुढोखाडा। वडा नम्बर कति अरे हाम्रो?
2। यहाँका स्थानीयवासी स्थानीयहरू पनि एकदमै त्रासित छ, डराइरहेको अवस्था छ यति बेला। पक्कै पनि अर्को भिडियो लिएर हामी फेरि पनि बुवाको कुरा लिएर आउने नै छौँ भन्दै अहिलेलाई पनि म विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते सेवारो।